27। आज हर्षनारायणको अनुहारमा सहसा प्रसन्नता फलिफुलिरहेको देख्दा लतमाया छक्क परिन्। उनको चेहरामा यसरी प्रसन्नता बलेको लतमायाले कहिल्यै देखेकी थिएनन्। लतमाया भान्सामा भात पकाइरहेकी थिइन्। उनले हर्षनारायण एक्लै हाँसी भर्याङ उक्लिरहेको देखिन्। माथि बुइगलमा पुगेपछि त उनको हाँसो अटाइ नसक्नु भई झुसीबाट पोखिरहेको लतमायाले पाइन्। लतमायाले अनौठो मानेर सोधिन्, किन हर्षनारायण, तिमी आज बिग्नै खुसी देखिन्छौ? तिमी यति खुसाएको मैले आजसम्म देखेकी थिइनँ। मलाई भन्नै लाज लाग्छ आमा, सङ्कोचवश हर्षनारायण बोले। के भन न, मदेखि पनि लाज, लतमायाले भनिन्। आमा, म पनि अब बिहे गर्छु। अस्तिसम्म घर नबनाइकन बिहेको नामै लिन्न भन्ने मान्छे आज एकाएक बिहे गर्न तम्सिरहेछौ। भन हर्षनारायण, कुरा के छ? अब मलाई बिहे गर्न मन लाग्यो आमा, केटी पाइसकेका छौ। त्यसैले आमा मलाई झट्टै बिहे गर्न मन लागेको। कसैले मलाई प्रेम गरेको पाएँ आमा, दङ्ग पर्दै हर्षनारायणले भने। कसैमा कसैले सम्पत्ति खोज्छ, विद्या खोज्छ, इलम खोज्छ, रूप यौवन खोज्छ भने त्यो प्रेम होइन। जसले अरू थोक केही नखोजिकन उसको दिल खोज्छ र उसमा आफ्नो दिल पनि पाउँछ भने त्यही प्रेम हो, लतमायाले पनि दङ्ग भएर भनिन्। ठिक भन्नुभयो आमा, मैले पनि रोजेँ, उसले पनि रोजी, यो तपाईँले भन्नुभएकै कुरा हो। हर्षनारायणले अझ दङ्ग भएर भने, तिमीले भनेका थियौ घर नबनाइकन बिहे गर्दै गर्दिन, अब फेरि बिहे गर्ने कुरा गर्यौ, घर बनाउन कोसिस गर न, यस्तो झुत्रो घरमा कसरी ल्याउने, मनै खिन्न नहोला। लतमायाले अलि व्यङ्ग्य हालेर भनिन्, अस्ति त नपाएर पो त्यसो भनेको, अब पाइहाले बिहे नै किन नगर्ने? बिहे गरेपछि घर बनाउने तत्परता पनि झन बढ्ला। हर्षनारायणले भने, एक दुई दिनमै प्रेम तौलिन्न हर्ष, केही दिन जाँच्नु पनि पर्छ, त्यसैले झट्ट ल्याउन हडबडाउनु पनि ठिक छैन। लतमायाले भनिन्, हो आमा, पुरा जाँचिसकेको छु, ऊ मलाई बिग्नै मन पर्छे, म उसलाई उस्तै मन परे, त्यसैले मलाई बिहे गर्न रहर लाग्यो। हर्षनारायणले भने, अस्ति किन गर्दिन भनेको त? अस्ति जाँच गर्दै थिएँ। लौ हुन्छ, तिमीलाई मन पर्छ भने ल्याऊ, मेरो त ज्यादै राजी छ। म यो कुरा सुनेर अत्यन्त खुसी छु। यस्तै आफैले रोजेको हेर्न म बढ्ता चाहन्छु, तर दाजुहरूसँग पनि एकचोटि सोध, अदब राख्नु राम्रै कुरा हो, उनीहरू पनि यो सुनेर खुसी भइहाल्छन्। लतमायाले भनिन्, तपाईँले नै सोधिदिनुहोस् आमा, मलाई लाज लाग्छ। प्रेम गर्ने मानिसले लजाउनुहुन्छ? लजाइरहने त आमा बाबुले बिहे गराई माग्ने मानिस मात्रै हुन्छन्। अलि व्यङ्ग्यको भावमा लतमायाले भनिन्, नाइ म भन्दिनँ, तपाईँ नै भन्नुहोस्, यो पनि एउटा अदब सम्झन्छु म। हर्षनारायणले हाँसेर भने, कसकी छोरी नि, को नि यस घरमा लक्ष्मी बनेर आउने केटी? लतमायाले सोधिन्, मै काम गर्न जाने ठाउँ कि? ऊ पनि एउटी ज्यामी काम गर्ने ठिटी हो। महिला तामाङ रे उसको बाबुको नाम। हर्षनारायणले भने, ए तामाङकी छोरी, झन् बेस, तिम्रा बा पनि यस्तै दुई जात दुई सम्प्रदायमा सम्बन्ध राख्न चाहने, यस्तै भए मात्र साम्प्रदायिक भाव हटी देशको उन्नति होला भन्ने उहाँको विचार थियो। भनौँ हाम्रो घरभरिको नै यही विचार छ, यसैले तिम्रा दाजुहरू पनि खुसी नै होलान्। खुसी भएको भावमा लतमायाले भनिन्। एकाएक बेलुकी पुननारायणलाई देखेर शिवनारायण तर्सेका थिए। के पो भयो भन्ने उनलाई सहसा चिन्ता भएको थियो। पुननारायण आएर बस्न पाउँदा नपाउँदै शिवनारायणले सोधे, यति बेला किन पुननारायण? हर्षले दुलही भेट्टाएछ, दुईजनाका बीचमा राम्रै प्रेम भएको रहेछ, भोलि नै ल्याओस् भन्ने आमाको र अरू सबैको पनि विचार छ, त्यही सोध्न आएको। खुसियालीको भावमा पुननारायणले भने, बडो खुसीको कुरा सुनाउन आयौ तिमीले पुननारायण, कसकी छोरी र जात के नि? शिवनारायणले पनि खुसियाली प्रकट गरेर भने, दिल्ली बजार डेरा गरी बस्ने माहिला तामाङकी छोरी रहेछ। हर्षले काम गर्न गएकै ठाउँमा ऊ पनि ज्यामी भएर काम गर्न आइरहने। पुननारायणले भने, बेस भयो, नेवार पर्वतेको सम्बन्ध अझ बलियो हुन आँटेछ। यस्तै नेवार पर्वते र मधेसी तीन जाति र संस्कृति मिसिएर एक हुँदै गएपछि नेपाल अझ सुन्दर र विशाल हुँदै जान्छ। यो काममा हाम्रो घर धेरै अगाडि बढ्ने भयो। हुन्छ, भोलि नै दुलही भित्र्याएर हाम्रो छाप्रोलाई स्वर्ग बनाउन कोसिस गर भन, भोलि नै म पनि भोलि बिहानै घर आउनेछु। शिवनारायणले भने। 28।
आज शिवनारायणको घरमा विवाहको आनन्द आइरहेको छ, उमङ्ग खेलिरहेको छ, प्रफुल्लताले अट्टहास गरिरहेको छ। हुन त उनको घरभित्र पानी चुहिरहेको छ, चर्केको मर्केको बढ्दैछ। यद्यपि आज उनको घर, उनको छाप्रो अत्यन्तै खुसी देखिन्छ। एउटा हाँसिरहेको महल खडा भइरहे झैँ आज उनको घरले भव्यता प्रदान गरिरहेको छ। हर्षनारायणकी नववधूलाई स्वागत गर्न उनको घरको आकाश उत्सुक भइरहेको देखिन्छ। शिवनारायण हाकुमायाहरू पनि एका बिहानै खेतबाट आज घर आए। घरका थकाली शिवनारायण भए तापनि आजका नायक हर्षनारायण नै बनिरहेका छन्। घरका परिवार मात्र होइन, छरछिमेकीहरूले पनि आज हर्षनारायणको हिँडाइ फिराई, बस ओठ, रूप रङ, बोली वचन, चाल ढाल एक एक कुरा बडो चाख लाएर हेरिरहेका छन्। दुलही ल्याउने समय बेलुकातिर निधो भयो। कसरी ल्याउने, कुन विधि उपयोग गर्ने, यस कुराको पनि घरमा निकै छलफल भयो। कमसेकम अरू केही बन्दोबस्त नभए पनि डोलीमा राखेर त अवश्य ल्याउनुपर्छ। ढोकामा डोली अड्याएर उनलाई भित्राउँदा गरिने पूजा सत्कार इत्यादि विधि विधानसम्म त गर्नै पर्यो। दुई दिनको पाहुना आएको होइन। घर गर्ने, कुल थाम्ने, समाज फलाउने, सृष्टि हँसाउने तथा हर्षनारायणको जिन्दगी रसाएर सामाजिक परम्परा फुलाउने जिम्मेवार मानिस कुलवधु घरकी लक्ष्मी भित्रिने हुन्। त्यसैले दैलो निरै डोली अड्याई ढोकैदेखि स्वागत सत्कार गर्नुपर्छ भन्ने राय स्वास्नी मानिसहरूबाट भयो। स्वास्नी मानिसहरूको रायमा शिवनारायणले घोर विरोध गरे। हाम्रो समाजमा दुलही भित्र्याउँदा होस् वा छोरी बेटी अन्माउँदा उनीहरूलाई विवाहको दुई चार दिन निकै स्वागत सत्कार मान मर्यादाको व्यवहार हुन्छ अवश्य हो, तर डोलीमा हाली ल्याएर ढोकामा रोकी अनेक स्वागत सत्कार गर्दैमा स्वास्नी मान्छेले हाम्रो समाजमा के मान मर्यादा र स्थान पाएका छन्? त्यसैले बरु हामी डोलीमा हालेर सम्मान गर्ने ढोग नगरौँ, ढोकामा उभ्याई दुनियाँको अगाडि स्वागत सत्कार गरेको सङ्ग पनि नगरौँ। त्यसको सट्टा उनलाई हामी लोग्ने मानिसहरूले आफूले चाहेको हक दिन र मर्यादा गर्न नभुलौँ, नबिर्सौँ र त्यसका निम्ति दृढ सङ्कल्पी बनौँ। यही मेरो विचार छ। शिवनारायणको त्यो विचार पुननारायणलाई ज्यादै मन पर्यो। हर्षनारायणले त अझ बढ्ता स्वागत गरे। आखिरमा हर्षनारायणको स्वेच्छाले डोलीमा हालेर नल्याएर हिँडाएर नै ल्याउने निर्णय भयो। माहिला तामाङ भरियाको जीविका गरेर खाइरहेका बुद्धिमान मानिस नभए तापनि विशाल हृदयका उदार व्यक्ति हुन्। आफ्नी छोरी पुतली हर्षनारायण ज्यापुसँग रोजेर जान लागेकी देखेर उनी बिछट्टै खुसी छन्। 7-8 सालतिर काठमाडौँमा भएको जनविद्रोह र आन्दोलन देखेर माहिला तामाङले नेवार र पर्वतेबीच सम्बन्ध जोड्ने भावना र प्रेरणा पाएका हुन्। उस बेला टुँडीखेलमा विशाल जुलुसले नेवार पर्वते एक हौँ, नागरिक अधिकार पाउनै पर्छ, प्रजातन्त्र हुनै पर्छ भन्ने जोरदार नारा लाएको थियो। जुलुसले लगाएका अनेक नारामध्ये अरूको त माने र महत्त्व माइला तामाङले बुझेका थिएनन्, तर नेवार पर्वते एक हौँले उनको हृदय एकदम घचघच्यायो। उम्मिएको आकाशमा एकाएक घाम चर्किए जस्तो भयो उनलाई। हर्षनारायण आज माहिला तामाङ कहाँ ज्वाइँ बनेर आइरहेका छन्। उनका साथमा दाजु पुननारायण पनि छन्। दिनभरि भरिया भएर पनि दुई छाक खाना नपाएका बिचरा माहिला तामाङ उनीहरूलाई विशेष खुवाउने पियाउने कुराले के सत्कार गर्न सक्थे? हृदयबाट गरिने सम्मानमा भने कुनै कमी हुन दिएनन्। जोइ पोइ दुवैले ती दाजुभाइलाई बडो आदर साथ शिष्टता नम्रताको व्यवहार गरे। उनीहरूको शिष्टता देखेर पुननारायणहरू ज्यादै खुसी भए। छोरीलाई अरू केही दिन नसके पनि गोडा 15 रुपियाँ सापट लिएर माहिला तामाङले गौनको फरिया, मखमलको चोलो र खास्टो पहिराएर सुसज्जित पारिराखेका थिए। पुतलीले यति धेरै लुगा एकैचोटि लाउन पाएको उनको जिन्दगीमा पहिलो पटक हो। आफ्ना अनन्य प्रेमीका साथसाथै यस्ता नयाँ लुगा लगाउन पाएकाले आज पुतली साह्रै प्रफुल्ल छिन्। उनी घरि आफूलाई लैजान आफ्नो अगाडि हाँसिरहेका आफ्ना जीवनधनलाई लुकी छिपी हेरिरहन्छन्, घरि आफ्ना लुगातिर आँखा घुमाएर आह्लादित भइरहन्छन्। पुतलीले आज रातो धागो हालेर कपाल बाटेकी छिन्। निधारमा टाढैबाट देखिने एउटा ठुलो सितारा, ओठ र गालामा लाली पनि लगाएकी छिन्। उनले आज आफूलाई स्वर्गकी परी जस्तै राम्री ठानेकी छिन्। हर्षनारायणहरू पुगेको करिब 1 घण्टापछि माहिला तामाङले पुतलीलाई बिदा गरे। छोरीलाई बिदाई गर्दा उनकी आमा रोइन्। माहिला तामाङले पनि आँखाबाट आँसु झारे। पुतलीका पनि दुवै आँखा आँसुले भरिए। बिदाईको बेला उनकी आमाले केवल यति सिवाय मुखबाट बोली निकाल्न सकेनन्, राम्रोसँग बसी सबैलाई खुसी पार। माहिला तामाङले छोरीलाई दिन ल्याएको डोको नाम्लो र हँसिया सुम्पिँदै भने, छोरी लौ यो डोको नाम्लो र हँसियालाई कहिल्यै पनि नबिर्स र खर्पन, नोल, कोदालीको साथ सुहाएर नेपाललाई हँसाउने कोसिस गर।
हर्षनारायणतिर हेरेर माइला तामाङले फेरि भने, छोरी केही नजानेकी सिधा सादा छ, बिराएकोमा माफ गरी तालिम गर्नुहोला। पुननारायणले हाँसेर भने, केही धन्दा नमान्नुहोला, हामी छोरी सम्झनेछौँ। विदा भएर पुतलीहरू जान खोजे अनि रुँदै पुतलीकी आमाले भनिन्, पर्सि आऊ त है नानी। पुतलीले रुँदै स्वीकृति सूचक टाउको हल्लाइन्। माइला तामाङले गहभरि आँसु गरी पुननारायणसित विनीत भएर भने, पर्सि पठाइदिनुहोला। हवस्, नम्रता साथ पुननारायणले भने। हर्षनारायणको घरमा नयाँ दुलहीका निम्ति सबैजना भारी उत्कण्ठा साथ बाटो पर्खिरहेका छन्। नयाँ दुलही घरमुनि आइपुगिन्। यी डोको बोक्ने पखिनी पो रहेछ। नयाँ दुलही भएर पनि डोको बोकी हँसिया समाएर आउने गरिबकी छोरी रहेछ। झ्यालमा बस्ने छिमेकी आइमाईहरूबीच कुरा चल्न थाल्यो। कसैले छि कस्ती ल्याएको नि, ल्याएपछि अलि गतिली त ल्याउनु पर्छ, कस्ती पखिनी पनि भने। नयाँ दुलही गृह प्रवेश गरेको दिन भएकाले सानोतिनो रूपमा भए पनि हर्षनारायणको घरमा आज भोज गरिएको थियो। भातको सट्टा चिउरा, अलिकति मासु र तीन तीन थोक तरकारीहरू पनि थिए। जाँड रक्सी पनि केही मात्रामा थियो। यी सबैका निम्ति शिवनारायणले 10 रुपियाँ सापट लिनु परेको थियो। परिवारका सबै मानिसहरूको प्रसन्नता र नाचगान ख्यालठट्टा देखेर पुतली पनि निकै प्रसन्न र प्रभावित भइन्। करिब रातको 10 बजिसक्यो। अलि अबेर भइसकेकाले शिवनारायणले आजको रमाइलो भङ्ग गर्नु पर्यो, किनभने उनलाई खेतमा सुत्न जान निकै अबेर भइसकेको थियो। हर्षनारायणको कोठामा आज बत्ती नभए पनि उज्यालो हाँसिरहेको छ। केही नभएर पनि परिपूर्णता देखा परिरहेछ। कोठामा गएर ढोका बन्द गरिसकेपछि हर्षनारायण र पुतली दुवैलाई अलि लज्जाभावले छोप्यो। दुवैले बोल्न सङ्कोच मानिरहे। हाँस्दो मुखमा दुवैले दुवैलाई पुलुक्क पुलुक्क हेरिरहने, परन्तु नबोल्ने भएर केही मिनेट दौडिसकेपछि लजाउँदै कोपिला मुस्कानमा हर्षनारायणले भने, बोल न पुतली, के नबोली मलाई सम्मान गरिरहेकी? मन्द मुस्कानको गम्भीर चेहराले हर्षनारायणलाई पुलुक्क हेरिन् पुतलीले। तिमीलाई कस्तो लाग्यो यहाँ पुतली, नमज्जा त लागेन? हर्षनारायणले स्नेह भरेको आवाजमा सोधे। हर्षनारायणतिर हेरेर लोलाएका आँखामा पुतली मुसुक्क हाँसिन्। हाँसेकी पुतलीको चिउँडो समातेर हर्षनारायणले बत्ती निभाए। 29। सबैलाई होसियारीको चेतावनी दिँदै नानी थकुलाई घरमै छोडेर खेतमा काम गर्न जाने अनुकूल मिलाएका शिवनारायण एक्लै त्यति बेलै खेततिर दौडे। रातभरिको छर्लङ्ग अनिद्रामा शिवनारायणले नानी थकुको बारेमा निकै चिन्ता गरे, नाना सोच विचार गरे। अब नानी थकुलाई झट्ट एउटा सुपात्रसित बिहे गरेर नदिई यसै राखी छोड्नु उनले ठिक ठानेनन्। यसैले आफैले नानी थकुलाई एउटा सुयोग्य वर खोजी गरेर पनि 2-4 दिनमै विवाह गरी निश्चिन्त हुनु पर्यो। रातभरि नानी थकुका बारेमा यस्तै के के अनेक सोच विचार शिवनारायणले गरेका थिए। केही फिक्रीको फेरमा दौडादौड गरी शिवनारायणले एक हप्ताभित्रै नानी थकुलाई एउटा सुयोग्य वर फेला पनि पारे। दुलहा हुने केटो म्याट्रिक पास पनि भएको, एउटा मौजाको जिम्मेदार पनि उमेर मिल्दो नै थियो। सबभन्दा हर्षको कुरा आफ्ना बाबु अष्टनारायण र आफूहरूको पनि विचार र सिद्धान्त अनुसार केटो मधेसी थियो। प्राय चाहिँदा गुणहरूले परिपूर्ण भएको मधेसी केटो पाएको र आफ्नो र तराईका मधेसी जातिसित वैवाहिक सम्बन्ध जोडिन पुग्ने कुराले शिवनारायण चौपट्टै सन्तुष्ट र प्रफुल्लित भए। नेवार, पर्वते, मधेसी यी तिनै जाति र संस्कृतिको मेल झन् आफ्नै घरमा हुन लागेकोमा शिवनारायण अत्यधिक खुसी भए, किनभने यी तीन जाति र संस्कृतिको समन्वय वा स्थापना नभइकन नेपालको उन्नति हुँदै हुँदैन भन्ने उनलाई विश्वास थियो। दुलहा हुने केटा अरू सबै गुणका साथसाथै स्वास्थ्यले पनि योग्य छन्। उनको घर सर्लाही जिल्लामा पर्छ। नाम राम खेलावन हो अनि उनको थर कुर्मी, कुर्मी थरलाई राउत पनि भन्छन्। राम खेलावन राउतको घरमा उनी नै मालिक हुन्, किनभने उनका बाबु दाजु वा अरू जेठाबाठा कोही छैनन्। दुईजना भाइ, एउटी बहिनी र आमा, बस परिवारको नाममा यत्तिकै घुमी घुमिकन काठमाडौँ उपत्यकाको खेती गर्ने तरिकाको अध्ययन राम्ररी गरेका थिए उनले। यहाँको प्रणाली अपनाएर मधेसमा पनि यस्तै चलन चलाउने पनि उनको दिलको मुराद थियो। यहाँका किसानहरूलाई मधेसमा लगेर खेती गराउने र उहाँका किसानहरूलाई सिकाउन लगाउने विचार पनि यिनले गरेका थिए। खेतका खेत डुल्दै गर्दा राम खेलावन राउतको भेटघाट र चिन्जान भएको थियो शिवनारायणसँग। नानी थकु पनि खेतमै काम गरिरहने हुनाले राम खेलावनले देख्न पाइरहेकै थिए। नानी थकुमा पनि गुणको कमी थिएन, केही कम थियो त पढाइ मात्रै हो, तर पढेर शिक्षित भएर पनि नपाइने गुण राम खेलावनले नानी थकुमा देखिरहेका थिए। नानी थकुको सौन्दर्य र अरू सबै व्यावहारिक गुणदेखि राम खेलावन मुग्ध भएर भित्रभित्रै लोभिरहेका थिए। झन् विवाहको कुरा पेश भइदिँदा त उनी एकाएक आह्लादित भए। दुनियाँमा सबथोक हुन गाह्रो छ, समय लाग्छ, श्रम लाग्छ, बुद्धि खर्चिनुपर्छ, तर प्रेम हुन केही गाह्रो छैन। समय लाग्दैन, श्रम र बुद्धिको पनि खर्च हुँदैन। मानिस सजिलैसित एक घडी एकछिनमै प्रेम सम्बन्ध जोड्नका निम्ति तयार हुन्छ र गाँठो बाँध्नलाई अगाडि बढ्छ। समान गुण भएका दुई मानिसको दुई हाँस्तो दिल तुरुन्तै आँखा झिम्म गर्दा गर्दै एक हुन्छ, एक बन्छ। उसले जाति हेर्दैन, संस्कृति हेर्दैन, टाढापन हेर्दैन, खानु लाउनु सुख दुःख केही हेर्दैन। यहाँसम्म कि दुई व्यक्तिको व्यवहार र सम्बन्धलाई चलाउने अघि बढाउने परम साधन भाषा समेत मिल्ने नमिल्ने र जाने नजानेको वास्ता गर्दैन। कसैको दिलसित कसैको दिल हाँसेपछि उनीहरू एक हुनलाई तत्पर हुन्छन् र अगाडि बढ्छन्। राम खेलावन राउतलाई क्षणिक दर्शनमै नानी थकु मन पर्न गए जस्तै नानी थकुलाई पनि पुलुक्क हेराइमै राम खेलावन राउत राम्रो लाग्न गएछन्। झन् उनीहरू बीचमा वैवाहिक सम्बन्ध राख्ने प्रसङ्ग आएको हुँदा त उनीहरूलाई स्वरमा तान्दा एक्का आएको जस्तो भयो। राम खेलावन राउत शिवनारायणको खेतमा दुई चारचोटि आउँदैमा शिवनारायणले नानी थकु र राम खेलावन राउत बीचमा मिठो भाव रहेको सङ्केत पाइसकेका थिए। अर्को कुरा, नानी थकुको बिहे झटपट सिद्ध्याउनु पर्ने पनि थियो। सबभन्दा लायकको कुरा त दुवैजना जोडा मिलेर आफूले र आफ्ना सिद्धान्तले चाहे जस्तै संयोग मिलिरहेको थियो। त्यसैले शिवनारायण मौका चुकाउने सुस्तै गर्ने मूर्खता किन गरिरहन्थे? प्रसङ्ग पेश हुनासाथै राम खेलावन राउतले मन्जुर गरे। नानी थकुले पनि स्वीकृति दिइन्। मधेसतिर भएको हुनाले नानी थकुलाई एकचोटि त अलि कस्तो कस्तो लागेको थियो, तर प्रेमको अगाडि दूरता कुन कुरा हो र नानी थकु प्रसन्न नै थिइन्। चाँडै घर फर्कनु परेको हुनाले विवाहको तिथि भर्सक झट्टै तोक्ने प्रार्थना राम खेलावन राउतले गरे। शिवनारायण आफै झट्टै बिहे सिद्ध्याउन चाहिरहेका, यसैले उनले सहर्ष स्वीकार पनि गरे। राम खेलावन राउतको अनुकूल मिलाउनु परेको र आफ्नो पनि व्यवहार चलाउनु परेकाले अझ पर्सि नै बिहे गर्ने शिवनारायणले राय दिए। राम खेलावन राउत मात्र किन पछि हट्थे, त्यो पनि यस्तो मिठो कुरामा मन्जुर गरिहाले। अस्ति मात्र पर्सि भनेर 3 दिन बाँकी भएको तिथि अहिले आज भएर अगाडि आइरहेको छ। आज नानी थकुको विवाहको दिन, सबै खुसी भएर विवाह सम्पन्न गर्नमा तत्पर छन्, व्यस्त छन्। नानी थकु त झन् यति खुसी छन् कि भन्न लाज मानेर मात्रै उडेर भए पनि चाँडै पुगौँ जस्तो उनलाई लागिरहेको छ। आफ्नो जातीय नयाँ पोसाक पहिरिँदा नानी थकुको सौन्दर्य झन् चम्केको देखियो। क्रमैसित बेलुका पनि हुँदै आयो। नानी थकुलाई पठाउने सुरसार पनि गरिन लाग्यो। विदाई हुन लाग्दा नानी थकुलाई आमा, दाजु भाउजूहरूले आशिष दिए। अत्यधिक माया ममताका कारण विदाईको बेलामा लतमायाले रोक्न खोज्दा पनि आँसु नचुहाइकन बस्न सकेनन्। भाउजूहरू सबैका आँखामा गहभरि आँसु थियो। दाजुहरूका दिलमा पनि नानी थकुको माया ममताले चिमोटेको थियो। करिब 8 बजेतिर एकजना मानिसका साथ नानी थकुलाई विदाई गरी पुर्याउन पठाइयो। उनलाई दाइजोको रूपमा समेत विशेष दिन सकेनन्। खालि एक जोर चर्खा, हँसिया, हथौडा, कुटो, कोदालो, कोदाली, डल्लेठो आदि बस यत्तिकै दाइजोका साथ जुवाइँलाई उपहार भनी एक जोर खर्पन, एउटा डोको, एउटा डालो, नेपाली कुटो, कोदालो, एउटा खुकुरी, एउटा भातगाउँले टोपी र एउटा नेपालको नक्सा पनि दिई पठाएका थिए। ढोकभेट र विदाईसँगै नानी थकु घरका सबै मानिसबाट पाएका आशिष शुभेच्छा सिरोपर गरेर एउटा साथीको साथमा सरासर गइन्। राम खेलावन राउत पुतली सडकमा बसिरहेका थिए। बल्ल उनको प्रतीक्षा पूर्ण भयो। नानी थकुलाई उनले आफ्नै कोठामा पुर्याउन आएका मानिस एकछिन बसी फर्के। राम खेलावन राउतका डेरामा अब आफू र आफ्नै जीवन सङ्गिनी नानी थकु बाहेक अरू कोही छैन। यी दुईको भाषा मिल्दैन र एकले अर्काको कुरा त्यति बुझ्दैनन् पनि, तर यिनीहरू आपसमा कुरा गर्न चाहन्छन्, ठट्टा गर्न चाहन्छन् र दुवैजना एक अर्काको दिलमा प्रेम पोख्न आतुर भइरहेका छन्। 30। भाइ बहिनीहरूको व्यवहार सिद्ध्याई हलौँ भएको साथसाथै असार पनि यसपालि राम्रो भएको हुनाले शिवनारायण अत्यधिक खुसी छन्। रोपाइँ सिद्धिएदेखि शिवनारायण अहर्निश खेतैमा रहेका थिए। खेतमा मिहिनेत र धावा गरे अनुसार सफलताका चिन्हहरू पनि देखा पर्न थालिसकेका छन्। धानका बिरुवाहरू निकै सप्रिएका छन्। यहाँसम्म कि बिरुवाहरूमा धानका बालाहरू मुजुराउन पनि थालिसकेका हुन् कि जस्तो लक्षण देखा परिसकेको छ। शिवनारायण नेतृत्व पानीमा रुझेर पनि खेतमा काम गरिरहन्थे। किसानकी छोरी भएर पनि उनकी स्वास्नी हाकुमाया अलि अल्छी प्रकृतिकी छन्। शिवनारायण हाकुमायालाई बराबर आफूले जस्तै खेतमा तपस्या नै गरिरहन आह्वान गरिरहन्थे। उनी हाकुमायालाई भन्थे, हाकुमाया, तिमी अलि अल्छी छेउ, किसानका सन्तानले आराम गर्नु पाप हो। शरीरमा एक थोपा मात्र रगत बाँकी भए पनि पसिनाको रूपमा निकालेर खेतलाई चढाउनु पर्छ, किनभने किसानको परिश्रम र पसिना नै जगतको जीवन हो र जिन्दगीको ज्योति हो। तपाईँ त मलाई सधैँ सुतेर खाइरहेकी छ जस्तो कुरा गर्नुहुन्छ, के त्यस्तो आराम लिइरहेकी छु मैले? एक दिन हाकु मायाले झर्केर भनिन्, लौ न त, आराम लिएकी छैनौ भने जाउँ न काम गर्न। अलि ठट्टाको भावमा शिवनारायणले भने, के काम गर्नु छ र अहिले? हाकु मायाले भनिन्, खेतमा धानको शत्रु झार केलाउनु छ, एउटा एउटा झार खोजी खोजिकन उखेल्नुपर्छ हाकु माया। झार घाँसले बिरुवालाई साह्रै हानि गर्छ। उसले प्रथमतः बिरुवाको स्वास्थ्यलाई खान्छ। झार बढ्नाले बिरुवाको स्वास्थ्य नष्ट भई धानका बालामा भुस जमराहरू बढ्ता हुन्छन्। फलिरहेको धानमा पनि रस कम हुन्छ, गेडामा पुष्टता हुँदैन, अर्थात् मोटामोटी भनौँ भने धान एकदम कम हुन्छ। शिवनारायणले भने, भो भो, धान बढ्ता फलाउन सकेर मात्र हामीले कुन सुख पाउन सकेका छौँ? कुन किसानले दरबार बनाउन सकेको छ? खेत भनी सधैँ यसरी मरिरहेका छौँ। खाने बेलामा भने कहिल्यै पेट भर्न पाउँदैनौँ। अझ वर्षामा कति दिन बिना एकादशी पनि उपवास र निराहार उत्तिकै बस्नुपर्छ। मुसुक्क हाँस्दै हाकु मायाले भनिन्, खान त पाएनौँ हामीले, लौ हो भनौँ, तर संसारलाई खुवाउन त पाएका छौँ, यो हाम्रो सानो अहोभाग्यको कुरा हो। शिवनारायणले पनि हाँस्दै भने, लौ हिँड्नुहोस्, तपाईँसित को कुरा गरिरहन सक्छ। हाकु माया र शिवनारायण दुवै मिलेर खोजी खोजिकन खेतमा झार घाँस उखेल्न थाले। उनका केटाकेटीहरू पनि नाङ्गै भएर झार उखेल्ने काममा लागिरहेका थिए, जसलाई दुःख होइन शिवनारायणले तालिम सम्झेका थिए। खेतमा घाँस उखेल्दै शिवनारायणले आफ्ना छोराछोरीहरूसित कुरा गरिरहेका थिए। यसपालि त असार ज्यादै राम्रो भएको हुनाले हाम्रो मिहिनेत अनुसार खेतमा पुरै बाली फल्नेछ। घर पनि हामी यसपालि कायदा साथ मर्मत गर्नेछौँ। हर्षनारायण र नानी थकुको बिहेको भोज पनि खुवाउन बाँकी छ। बाली काटिसकेपछि अलिकति धान बेचेर भए पनि यसपालि त एकचोटि सिनेमा पनि नहेरी छोड्दिन। बा, हामी पनि सिनेमा हेर्छौँ, लाडे भावमा केटाकेटीले भने। हुन्छ हुन्छ, घरभरिका जहान सबैलाई यसपालि म बाइस्कोप देखाउन लैजान्छु। शिवनारायणले भने, साँच्ची एकचोटि मात्र भए पनि सिनेमा हेर्न नङ्के गर्नै पर्छ। नेपालमा सिनेमा आएको यतिका वर्ष भइसक्यो, आजसम्म हेर्न पाएको छैन, हाकु मायाले भनिन्। हाम्रो घरमा कसैले पनि आजसम्म सिनेमा हेर्न पाएको छैन, अलि अफसोसको भावमा शिवनारायणले भने। बा, यसपालि धान काटेपछि हामीले सधैँ दुई छाक भात खान पाउनेछौँ। मलाई त कोदो गहुँ मकैको रोटी उसिनेको आलु त खान मनै लागेन बा। दाल तरकारी हालेर सुरु सुरु भात मात्रै खान मन लागिरहेछ। छोरा चाहिँले भन्यो, लौ लौ तिमीलाई म भात खुवाउँछु, त्यसैले त घाँस उखेल्ने काम गर भनेको, सुस्केर हाल्दै शिवनारायणले भने। म पनि सधैँ भात खान्छु बा, यी मैले पनि त घाँसै उखेलिरहेकी छु, छोरीले भने। लौ लौ तिमीलाई पनि भातै खुवाउँछु, गहका आँसु पुस्दै हाकु मायाले भनिन्। तपाईँहरू पनि भातै खानुहोस्, छोरीले फेरि भनी। घाँस उखेल्ने काम रोकी कम्बरमा हात अड्याई उभिएर सुस्केराउँदै शिवनारायणले एकचोटि आफ्ना छोराछोरीहरूको मुख हेरे। पानी परिरहेको थियो। उनीहरू पनि काम गरिरहेका थिए। बढ्ता तोडमा पानी परेको बेला छाप्रोमा गई ओत लाग्थे र पानी कम हुन साथै फेरि खेतमा काम गर्न जुट्थे। 31। पानी अझै पनि परिरहेको छ। खेतमा काम गर्दा गर्दै साँझ पर्यो। हाकु माया भात पकाउन गइन्। केटाकेटीहरू दिनभरि काम गरेकाले थाकेर भोक लागि भान्सामा भात पर्खिरहे। शिवनारायण छाप्रोको ओसारामा बसी कहिले खेत कहिले आकाश हेर्दै सुखका अनेक कल्पना गर्दै मनको लड्डु घिउसित खाइरहेका थिए। भात पाक्यो। भात खाइसकेपछि पनि पानी परिरह्यो। राति पनि परिरह्यो। बीचबीचमा बिउझेर शिवनारायण खेतको हेरचाह गरिरहन्थे। भोलिपल्ट पनि पानी परि नै रह्यो। बढ्ता पानी परेकाले खेतमा पानी पनि बढ्ता भयो। खेतका निम्ति बढ्ता पानी पनि हितकर छैन, तर पानी परिरह्यो परिरह्यो, पर्सि पनि परिरह्यो परिरह्यो। यसरी 3 दिनदेखि अनवरत पानी परि नै रह्यो। क्रमशः उत्तरतिरको सारो जमिन नै पानी भएर दौडँदै आयो। बेग बढ्दै आयो। बिस्तारै बाढी हुँदै आएको पनि देखिन लाग्यो। बाढीमा असङ्ख्य धानका बिरुवाहरू बग्दै आएका देखिए। धेरै नै रुखहरू पनि देखिए। यहाँसम्म कि जमिनका ढिस्काका ढिस्का नै बगेर आएका हुनाले रुख समेत खडी खडाउ भएर बग्दै आइरहेको पनि देखियो। आफ्नै खेत पनि जलमग्न भइसकेको थियो। आफ्नै घरमुनि पनि समुद्र आइसकेको थियो। आफ्नो छाप्रो पनि छोप्ला छोप्ला जस्तो हुन थाल्यो। कैयन घर छाप्रो बग्दै आएका, कति घरका काठपात, कति बाख्रा गाई भैँसी पनि बग्दै आएका देखिन थाले। बग्दा बग्दा मानिसै पनि बगेर आएका देखिए। बढ्दै आएको बाढीले आफ्नो छाप्रो पनि घेरिसक्यो। डर त्रास भएको कुरा गरी साध्य भएन।
शिवनारायण, हाकु माया र दुई छोराछोरी समेत चारै प्राणी ओसारामा उभि बाढी बगिरहेको भयङ्कर दृश्य हेरी हेरिकन कोलाहल मचाउन थाले। आकाशबाट पानी परि नै रहेको थियो। घर र घर र घरहरू भत्केको आवाज पनि सुनिन थाल्यो। समुच्चा खेत जलमग्न, विष्णुमती र खेतको कुनै हद छुट्टिएको थिएन। भागेर पनि कहाँ जाने? तप तप आँसु चुहिरहेको आँखाले एक बाजी आफ्नो खेतको चारैतिर हेरेर त्रस्त भावमा शिवनारायण सोचिरहेका थिए, पोहोरको समेत कुत तिर्नुपर्छ। अब तलसिंहले के गर्ने हो? उसलाई कसरी रिझाउने? बाढीले असङ्ख्य माल वस्तु, खेत घर बगाउँदै ल्याएको देख्दा देख्दै, हेर्दा हेर्दै बाढीले आफ्नो खेत मात्र होइन, आफू बसिरहेको छाप्रो समेत बगाउन थाल्यो। दुई छोराछोरी समेत शिवनारायण र हाकु मायाहरू एकै डल्ला भई बाढीको भयङ्करतादेखि चित्कार गरिरहेकै थिए। कराउँदा कराउँदै गरर र छाप्रो भत्किन थाल्यो र भँगालोको अँगालोमा बाढीले शिवनारायणहरूलाई छाप्रो समेत हरर बगाएर लग्यो। बाढीमा बग्दै मृत्युको सास फेर्दा फेर्दै शिवनारायणले चिन्ता लिइरहेका थिए, घरमा रहेका मेरा भाइहरूलाई यस पालीको कुत समेतको बोझ लादिने भयो। एकैछिनपछि अँगालोमा बाँधिरहेका चार प्राणी शिवनारायण, हाकु माया र दुई सन्तान लास भएर बग्दै बेपत्ता भए। अब तिनीहरूले तिरो तिर्न पनि ताप मान्नु पर्दैन अनि तलसिंहले तिनीहरूलाई समात्न पनि सक्दैनन्। अष्टनारायण ज्यापुको परिवार अब यस दुनियाँमा छैन। उनीहरूको नामसम्म पनि यहाँ रहँदैन। यहाँसम्म कि 11 सालको भयङ्कर बाढीको इतिहासको पानामा समेत पनि उनीहरूको नाम रहँदैन, किनभने उनीहरू गरिब थिए, किसान थिए। भोलिपल्ट शिवनारायणहरूका लास बग्दै कोइनामा जम्मा भइरहे। त्यहाँ अरू पनि धेरै मानिसका लास जम्मा भइरहेका छन्। मानिसका लासहरूका साथसाथै गाई गोरु, भैँसी, बाख्रा आदिका लास पनि सँगसँगै छन्। हिजो बाढीले बगाएका र हराएका मानिसहरूका हकवालाहरू आई कोइनामा लासको थुप्रो छानिरहेका छन्। चिनिएका जति लास अलग अलग राखी कति मानिसहरू छाती पिटी पिटिकन रोइरहेका छन्। परन्तु शिवनारायण, हाको माया र दुई बालबालिका यी चार लासको हकवाला कोही निस्केन। यी चारै लासहरू बेवारिस छन्। भोलिपल्ट उनीहरूको घरको भग्नावशेषबाट पुननारायण, हर्षनारायण, पुतली र लतमायाका लासहरू पनि निकाली।